यहाँबाट बाइक अब चाहिँ निस्क्यो बाहिर।
सधैँ साथ भए।
भाइ पनि म्याच्योर्ड भइसक्यो लगभग, अब मैले गर्नुपर्ने केही छैन। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, यहाँ म नि सन्चै। सो गाइज, आज चाहिँ हामी चाहिँ बाइक किन्न जाँदैछौँ। जमरा पनि राखियो अनि पूजा गरिँदैछ। कति बजे? 10 बजे कोही पूजा गर्छ हल्का। हजुर,
टिका लगाउनु।
टिका लाउन आइछ। दसैँ आइसक्यो, व्यापार राम्रो होस् सबै कुरा। हात धोइसेन? धोएर खाइस नि त अनि खाइस छिटो, हात धोइस। भाइको प्लान चाहिँ यो बाइक निकाल्ने रहेछ V3, अनि निकाल्नलाई पुरा रेडी भएर बाइक चाहिँ बाहिर आइसकेको थियो। अनि मेरो भनाइ के भयो कि भाइ यो बाइक ननिकाल, त्यही V2 नै ठिक छ, डबल डिस, सो त्यही निकाल्ने प्लान भएको छ हाम्रो होइन। अनि मैले चाहिँ भाइलाई यो बाइक निकाल भने अब खासमा, अब उसले चाहिँ के गर्छ, बाइक चाहिँ बाहिर निकालिसकेको रहेछ, मलाई सोध्न पनि सोधेन, अब उसको मर्जी होस्। यहाँ यामाबाट हामी बाइक निकाल्न आएको थिएँ होइन, यो V3 guys. अनि भाइको लागि बाइक निकाल्न आएको थिएँ। अनि अब मेरो लाइसेन्स मेरो नामबाट निकालो भने मेरो लाइसेन्स चाहिँ फेल रहेछ, रिन्यू फेल। सो बाइक निस्केन। अब एउटा साथीलाई बोलाएको छु, अब गरिदिन्छ के गर्छ। अब मेरो लाइसेन्स त थियो, अब रिन्यू फेल भएको छ होइन। सो अब यो आफै लाइसेन्स दिनुहुन्छ कि हुँदैन? अब के भयो, निकाल्दैन त नि तेरो नाममा। तँलाई के को डर लाग्यो भन्न ल? भोलि छोपिन्छु भन्ने डर? हँ? छोपिन्छु भन्ने डर लाग्यो? यो
छोपिहाल्यो नि होला, सबभन्दा अगाडि मलाई छोप्छ, 100% हो।
ए खालि यो भनाइ मात्र हो कि नआएको ल भन्नु त।
नै मेरो नाममा छ भने त्यो 100% के भयो भने मलाई छोप्छ, त्यो 100% हो।
खै जनक, के हानिस् बाबु छाप? डर लागेको छैन एकदमै? भोलिको दिनमा गाह्रो पर्न सक्छ भन्ने डर आएछ। खै यहाँ देखाउ त के लगायो हातमा। अब जनकले बाइक पनि किन्न पाउँदैन आफ्नो नाममा फाइनेन्समा आजबाट नतिर्दासम्म यो बाइकको फाइनेन्स। अमनको कुरा हुँदैछ अहिले पनि। त्यो बाइक क्यान्सल भयो हाम्रो, त्यो बाहिरको ब्लू कलरको बाइक, भाइलाई त्यो बाइक नचाहिने रे। अब आफ्नो नाममा बाइक निकाल्नु पर्दैछ भने एकदमै डर आएछ जनक साइन गरेर पनि। सो यहाँबाट बाइक अब चाहिँ निस्क्यो बाहिर। लास्टमा अमन भाइले त्यो भित्री क्यान्सल गरेर यही लियो होइन। चित्त बुझ्यो नि तेरो, ठिक छ? ल। सो अब बाइक यहाँबाट किनेर निस्कियो भनौँ न अब, ठिक छ अमन? जनक सर, मेरो बाइक को चलाउने हो त अब? सो भाइ खुसी छ एकदम अहिले, अब बाइक निकाल्यो। यो बाइकले पुगेन रे उसलाई, यसमा खुट्टा पुग्दैन रे उसको, उसलाई नयाँ बाइक नै चाहिने रे। सबैको सपिङ गरियो, अल्काको पनि सपिङ गरियो, मेरो मात्र सपिङ बाँकी छ गाइस दसैँको। मेरो छोरोको पनि आइसकेको छ लुगा, देखाइसक्यो छोरो?
ओहो हो, झिल्ली कसकोबाट किन्छ?
चञ्चल बाबा अस्ति हेरेको थियो, उहाँबाट लिएर आयो भने।
कसकोबाट किन्छ? ओहो हो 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 हो।
ओहो, कति धेरै लुगा किन्छ अब छोरो?
अब जुत्ता नमगाउने बाबा, एउटा जुत्ता लगाउँछु।
ल खोल सबै, मन पऱ्यो किन सबै लुगा हेर।
उसलाई चाहिँ जुत्तै मन परेछ।
ल देखाउँ यहाँ, यस्तो जुत्ता किनेको छोरो, मन परेको छ कि छैन? फेरि पछि मन परेन नभन्नु।
मन पर्छ, मन पर्यो जिरबी।
मलाई पनि मन पऱ्यो त, धेरै मन पऱ्यो।
लुगा यस्तै।
खै कस्तो यसरी देखाइछ। र यो पनि राम्रो, यो पनि राम्रो। कतिवटा किन्छ? एउटा यो, अर्को वान एउटा सेट हो, अर्को ल यो एक दुई सेट यो।
तिनीहरू दराजमा छ।
अझ दराजमा पनि छ? यति धेरै लुगा किन्छु
खोइ बाबा यो लुगा हेरौँ, अर्को हेरौँ यसको।
है। यो राम्रो छ है।
खै ल्याइछ त यो। मैले यो मन पराएको थिएँ। यो छोरो टिका लगाउनु
सानोलाई मन पऱ्यो छोरो, अब चिसो पनि आयो नि त, राम्रो हुन्छ है।
ल्याइछ यो।
केटीको हो।
त्यो के हो त्यो स्वेटर?
होइन, स्वेटर त्यसको
त्यो केटीको होइन, कस्तो राम्रो छ ऊ त्यो देखाउ त। हो त्यो कस्तो छ? त्यो के हुडी? ल त्यो पनि राम्रो छ है। सानोको सपिङ भयो, अल्काको पनि भइसक्यो। अल्काको त अनलाइनबाट होला होइन पुरै?
कहाँ हो पैसा दिछ त?
पैसा दिइसक्यो। मेरो चाहिँ के भयो?
हजुरलाई मैले किनिदिन्छु भनेर त
मलाई किनिदिन्छ। सबैको लुगा दसैँको सपिङ भइसक्यो, अब आफ्नो यस्तै हामीलाई त अब त्यही पुरानै लगाए पनि चल्छ हो कि नै?
एकचोटि मात्रै भन्छ।
के चाहियो? हाम्रो इच्छा भनेकै तिमीहरूको इच्छा पुरा भए त भइहाल्यो नि होइन अल्का?
वाउ सानो,
हो त भने इच्छै छैन लुगा लाउने।
मलाई एकचोटि लुगा त किन्दै हात खुट्टा
कसले किन्दैछ र? मम्माले? पैसा को दिने हो?
एक माइक माइक मम्मा दिन्छु, मम्मा होइन हेर्छु बाबा दिनुहुन्छ भने हेर्छु पैसा को दिनुहुन्छ।
पैसा को दिने हो छोरा? बाबा भन्यो। किने पो तिमीले, पैसा त मैले दिने हो नि होइन छोरा? हजुरलाई थाहा छ नि।
जसले किने पैसा त बाबा दिसिन्छ नि होइन छोरो? होइन, बाबाको लागि किनिदिसिन्न छोरो?
झुट बोल्न लाग्छ चौधरीले।
अब
किनिदिन्छु।
त्यो लुगा ल्याइछ।
मलाई त किनिदिएन नि, तिमीहरू सबैले किन्यो अनि बाबालाई त किनिदिएको छैन नि।
म किनिदिन्छु।
कहिले किनिदिने मलाई?
टुटाइदिन्छु।
टुटाइदिउँ। बाइकको पूजा गर्न गइरहेको गाइज हामी चाहिँ अब बैजनाथ मन्दिर। अनि यो चाहिँ नयाँ इट्टा भट्टी खुलिरहेछ हाम्रो साँफे बगरमा। सो गाइज अहिले मौसम पनि एकदमै राम्रो छ। हामी हाम्रो साँफे बगरको बागबेडी भन्ने ठाउँमा छु गाइज। सो यो चाहिँ हाम्रो बैजनाथ धामको इन्ट्रान्स, our प्राइड।
नेपालको चार ठाउँमध्ये एक ठाउँ एकदम
भाइ चाहिँ पछाडि आउँदैछ। सो नयाँ बाइक छ, सो बिस्तारै चलाउँदैछ मायाले। हाम्रो पुरानो एनएस चलाउँदा चाहिँ यति मायाले चलाउँथेन, फेरि एकदम बटार थियो। अहिले चाहिँ मायाले चलाउँदैछ। अनि अहिले बाइक चाहिँ हाम्रो जनक साथी चलाइराख्नु भएको छ। उहाँ चाहिँ एकदमै बेस्ट राइडर हुनुहुन्छ होइन। अहिलेसम्म उहाँले बाइक फाल्नु भएको छैन, रेकर्ड छ अरे। जहाँ जाउँ हामी, जुन ठाउँ जाउँ हामी असमको हरेक ठाउँ यस्तो बबाल बबाल भ्यू देखिन्छ गाइजहरू, कुरै छोडिदिनु। यो त हामीले तराईतिर गएपछि खोज्नुपर्छ क्या, खोज्दा नि भेटिँदैन यस्तो ठाउँ। जहाँसम्म मलाई लाग्छ है, जहाँ जाउँ पिकनिक बनाऊ, रमाउनलाई, गेट टुगेदर गर्नलाई, मन्दिरहरू पुग्नलाई भनौँ न। सो हाम्रो मन्दिर हेर्न सक्नुहुन्छ, बैजनाथ धाम यति राम्रो ठाउँमा लोकेटेड छ। यही साइडमा बुढीगङ्गा नदी, यति राम्रो झुलुङ्गे पुल।
कस्तो राम्रो ठाउँ ल्याएर आउँदै नि त होइन।
अनि सो बैजनाथ मन्दिर हामी पुग्यौँ, मन्दिरको ढोकानिर पुगिसक्यौँ, गेटनिर। कस्तो छ बाइक भाइ?
ठिक छ, राम्रो।
बवाल। भित्री निकाल्ने भन्दै थिएँ, यसमा मेरो प्रेसरले त निकाले होइनस् नि।
नाइ।
कुन बाइक मन परेको थियो अनि त्यो किन निकाल्यो?
यही
त्यो सोरुमवाला त जुन आफ्नो बेच्नु छ भन्ने हो नि होइन। यो बाइक ठिक छैन, किने पनि किन, त्यो चलायो भए रोडमा बल्ल चलाए जस्तो लाग्छ, लाग्दैन? यत्रो टङ्की चाहिँ ब्लू टल्किन्छ। हाम्रो बैजनाथ मन्दिर। गुरु अरू कतिजना छ आजकल अहिले तपाईँ भने?
अहिले हामी 14 जना छौँ, थोरैजना त्यहाँ घर गएका छन्।
कतिजना? 14-15 जना। टोटल कतिजना हुनुहुन्थ्यो हजुर?
हामी 26 जना।
26 जनामा कतिजना गइसक्नुभयो?
12।
12 जना घर गइसक्नुभयो। अहिले हजुरहरू 14 जना मात्रै हुनुहुन्छ?
हजुर।
ए हजुरहरू दसैँ मनाउन नजाने?
हामी तिहारमा जाने।
तिहारमा ए पालै पालो जानुपर्छ?
हजुर।
ए हुन्छ। त्यही त मैले अब के सोचेको थिएँ कि अब अरू त सबै दसैँ मनाउन गयो, तपाईँहरूले त जान पाउनु भएन नि त। अब यहाँ स्कुल यहाँ पढ्नुहुन्छ होइन? यहाँ के पढ्नुहुन्छ?
संस्कृत।
संस्कृत होइन? ए त्यसैले अब मैले के सोचेको छु कि अब एक दिन अब सबै दसैँ मनाउन गएँ, अब मेरोतिरबाट जे हुन्छ होइन, म भोलि पर्सि आएर हजुरहरूलाई के गरौँ भन्ने सोचेको छु। यहाँ आएर होइन, अब म 2-3 दिनपछि आउँछु नि, हुन्छ? अब अमनको भनाइ के भयो कि आज बाइक निकाल्यो अहिले पूजा गरौँ भनाइ भयो। अब अरू मान्छे के भन्दै थियो, अब साँझको टाइममा के गर्छौ भनाइ भयो होइन अरूको। अब मेरो पनि बाइक अहिले निकालेको छ, पूजा भोलि अब कहाँ कहाँ निस्किनुपर्छ होइन, पूजापाठ अब आफ्नो मनले अब अहिले पूजा गरौँ भनेको छैन, अहिले गरे ठिक होइन भाइ?
पूजा निकाल्नु त
त्यस्तो केही फरक त पर्दैन भन्नुभयो नि त गुरुले, ठिकै हो। पूजा त जति बेला हुन्छ है। हजुर। अब भाइ पनि म्याच्योर्ड भइसक्यो लगभग, अब मैले गर्नुपर्ने केही छैन होइन, सबै काम आफै गरिहाल्छ आजकल। अब भाइको फर्स्ट भाइको होइन,
के नाम हो भाइको?
अमन
कसको नाममा है भाइ?
भाइकै नाममा। कम चलाउनु, राम्रो सोचेर बाँध होइन, सेफ ड्राइभ गर्नुपर्छ, स्पिड चलाउनु हुँदैन। अनि मनमा सोचेर विश्वकर्मा बाबालाई सम्झेर मजाले बाँध्ने, बैजनाथ बाबालाई।
ल अरू बाध्य हो त म यहाँ
फुटाएर सर्र घुम्नु छड्किँदै होइन, फुटाएर छड्क घुम न मजाले घुमेर इन्जिनमा घुम, फास्ट फास्ट घुम।
यसमा न। नाम तपाईँ अमलै क्या भगवान्ले जग्गा दिया।
भोलि पर्सि पनि अब आउँछु म एकचोटि।
ल आइहाल्यो, मेरो नम्बर लैजानु।
हजुर। पूजा सकियो हाम्रो, अब चाहिँ निस्किने तयारीमा छौँ हामी। बाइकको पूजा एकदम राम्रो भयो अनि भाइ पनि एकदम खुसी छ बाइक किनेर। अब उसलाई यो बाइक चलाउन मन लागेन अरे, आफ्नै पर्सनल बाइक चाहियो। खासमा मैले भाइलाई बाइक अहिले नकिन भने हो, अब यो छँदैछ, तर उसको भनाइ के भयो, दादा त कहिले काहीँ अब काहीँ गएको भए चाहिँ बाहिरतिर अनि म चाहिँ बाहिरतिर गएको भए चाहिँ उसलाई केक डेलिभरी गर्नुपर्ने हुन्छ। अब केक डेलिभरी गर्ने बेला म कहीँ भए चाहिँ उसको केक क्यान्सल हुन थाल्यो, टाढाको मान्छे। अनि अब ठिकै हो, कामको लागि भने चाहिँ किन भाइ, बाइक होइन कार पनि किन मेरो भनाइ। तर अब अनावश्यक खालि आफ्नो सोखको लागि किन्छस् भने नकिन भनेको थिएँ मैले। ठिक छ, कामकै लागि किन्यो भाइले। अब बाइक, अब भाइ अब केक चाहिँ टाइममा पुऱ्याउने है सबैको, मजाले पुऱ्याउने, बरु अलि टाढा छ भने डेलिभरी चार्ज लिने होइन, काम चाहिँ राम्रै गर्नुपर्छ। अब यो बाइक किने भन्दैमा होइन, अब
अनि हामीलाई सेवा गर्ने मौका चाहिँ अवश्य दिनु होला केकको लागि।
यदि अब यहीँ हाम्रो अछाम जिल्लाभित्र भनौँ न, अछाम जिल्ला भित्र पनि हाम्रो साँफे बगर वरिपरि तपाईँलाई केक चाहिन्छ भने चाहिँ हामीलाई यही युट्युब च्यानलको भिडियोबाट कमेन्ट सेक्सनबाट नि हामीलाई अर्डर गर्न सक्नुहुन्छ। हामी चाहिँ 100% पुर्याउँछु केक। डेलिभरी टाढा छ भने डेलिभरी चार्ज पर्छ, नजिक छ भने हामी होम डेलिभरी फ्री गरिदिन्छौँ होइन भाइ, मजाले पुऱ्याइदिन्छु।
हो, होम डेलिभरी।
अनि मेरो भनाइ बाइक किनिसकेपछि अब चाहिँ अब होइन के को लागि किने भन्ने कुरा त पनि बुझ्नु पऱ्यो भाइ।
हाम्रो लोकेसन अल्कास बेकरीको लोकेसन चाहिँ
अब काममा होइन उद्देश्य पायल होटलको प्रोपराइटर भनौँ न, अब सेकेन्ड प्रोपराइटर ड्याडी पछिको, उसले पनि होटल अहिले चलाइरहेछ।
मलाई पनि सेवा गर्ने
कस्मेटिक पसल छ भाइको, बेकरी पसल छ, अनि जनक सरको चाहिँ ऊ चाहिँ मेरो साथी, उसको चाहिँ पायल होटल छ। अब सबै हामी अब युवा व्यवसाय, हामी विदेश जान छोडेर हामी यहीँ केही गर्छौँ भने हामी जाँदै जाँदैनौँ भनेर चाहिँ हामी के भन्छ अब त्यो के अडिएर बसेको हो क्या हामीहरू। हामी युवाहरू हामी देशमै बस्छौँ, के गर्छौँ, हामी पनि जान सक्छौँ विदेश, हामी पनि ब्याचलर पढिरहेछ, ऊ पनि प्लस टू ऊ पनि ब्याचलर क्लियर गरिसक्यो, ऊ पनि प्लस टू गरिरहेछ, हामी पनि विदेश जान सक्छौँ नि, हामी पनि अस्ट्रेलिया जान सक्छौँ, तर हामी देशमै के गरौँ न, किन जाने बाहिर भनेर चाहिँ हामी रोकिएको हो हामी चाहिँ होइन, नजान सकेका चाहिँ होइन, होइन जनक सर?
के गर्नु हो।
जापान त सबै गइरहेछन् नि भनौँ न हाम्रै भाइहरू, हामी जाँदैन जापान, हामी यहीँ गर्छौँ, हामी बेस बनाउँछौँ राम्रो होइन,
हामी विदेशमा जति मिहिनेत गर्नुपर्छ त्यो हामी मिहिनेत यता गरेर हामी देशलाई केही न केही यताको स्थानीयलाई, अब देशलाई भन्दा पनि स्थानीयलाई दिएपछि देशलाई दिनु सरह हो।
योगदान दिन्छु, जसरी सकिन्छ हामी त्यसरी नै गर्छौँ देशमा। तर मेरो भनाइ अब आफ्नो जो हुन्छ नि, अहिले हामी त यङ छु, अहिले यङमा हामी विदेश गएर बुढेसकालमा आएर देशमा फ्यामिलीसँग रमाउनु भन्दा कम कमाउँछु, कम खान्छु, फ्यामिलीसँग बस्छु, कार चढ्नु छैन, भविष्यमा चढिएला, तर मेहनत चाहिँ गर्छु होइन।
तपाईँहरूले पनि धेरै इन्टरभ्यूहरू हेर्नुभयो होला, विदेशमा तपाईँको ल 2 लाख 3 लाख कमाइ हुन्छ, तर त्यही अनुसारको खर्च पनि छ, त्यही अनुसारको उनीहरूले
छ
मेहनत।
लालचमा फसाएर मान्छेहरूलाई होइन के भन्छ लोनमा राखेर उतै बस्ने वातावरण
नै यस्तो। फेरि उहाँ चाहिँ हामी 24 घन्टा मैले काम हाने भन्छन् कोही होइन, मैले आज चाहिँ 18 घन्टा हाने रे काम होइन, 18 घन्टा काम गरेँ भन्छन् कोही।
जस्टिफिकेसन हुन्छ।
अब मेरो भने देशमा कसले 18 घन्टा काम गरेको छ धेर भन् त जन गरेको छ कसैले? यहाँ कोही गर्छ 18 घन्टा काम?
कोही गर्दैन, 8 9 घन्टा
यहाँ मेहनत गर्दैनन्। यहाँ चाहिँ हामीलाई कस्तो चाहियो, बिहान 4 to 9, बिहान 9 to 4 चाहिँ काम गर्छन् ब्याङ्क गएर, 20-30 हजार मात्र तलब छ, विदेश चाहिँ 1.5-2 लाख कमाइ हुन्छ भन्छन्।
maximum 8 घन्टा या 10 घन्टा।
गर्नु पऱ्यो नि बिजनेस, सानो भए पनि ठुलो भए पनि स्टार्ट त गर्नु पऱ्यो, स्टार्ट होइन अनि हुन्छ।
विदेशको
उहाँ चाहिँ 18 घन्टा काम गर्ने, यहाँ चाहिँ नगर्ने भने।
2.5 लाख भन्नु र
सो अब मन्दिर क्षेत्रमा पनि आएको छु। सो अहिले भगवान्सँग पनि म अब बैजनाथ बाबासँग पनि केही माग्न जान्छु। मेरो भनाइ अब हामी यहीँ गरिरहेको छौँ, हामीलाई चाहिँ सपोर्ट गर्नु होला हजुर पनि होइन, हामीलाई गर्ने आँट दिनु होला। यहाँबाट त अझै राम्रो देखिन्छ बजारको भ्यू, ठ्याक्क सनसेट भएको छ अहिले होइन? हाम्रो नयाँ बन्दै गरेको बस पार्क चाहिँ यो अहिलेको अब डेभलप भइरहेछ हाम्रो ठाउँ पनि।
हजुर हजुर
अब एयरपोर्ट छ, बस पार्क नयाँ बन्दैछ, सबै कुरा छ यहाँनिर।
ए
अगाडि इट्टा भट्टी खुल्दैछ होइन जनक? जनक त राम्रो गीत गाउँछ नि त, थाहा छ कि तँलाई? बस्न एउटा गीत गान, एउटा गीत सुना न यार। जनक यस्तो राम्रो गीत गाउँछ नि, टिकटकमा हाल्ने गरेको छ यसले खै। ल जनक एउटा गीत गान त कुनै कुनै यस्तो बसेको बेला, साथीभाइको भेट भएको बेला
म एउटा गीत गाउन चाहन्छु, हजुरलाई सुनाउन चाहन्छु।
सुनाउन सुनाउँथिन,
अब के भन्छ, राम्रो होस् नराम्रो होस् त्यो अलग कुरा, तर मलाई प्रतिक्रिया दिए पनि भयो नदिए पनि भयो, म बाथरुम सिङ्गर हो होइन।
प्रतिक्रिया कमेन्ट गरिदिनु होला होइन।
मलाई गीत गाउनुभन्दा पनि सुन्न मजा लाग्छ।
गीतको शीर्षक
एउटा शीर्षक छ, हजार सपनाहरूको माया लागेर आउँछ होइन।
ल। यस्तो राम्रो भ्यूको मजा लिँदै हामी बजार साइडबाट अब एउटा गीत जनक सरबाट।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भए आउँछ, हजार सपनाहरूको। ठिकै छ, ठिक छ।
जनक सर आफूलाई बाथरुम सिङ्गर भन्दै हुनुहुन्थ्यो, यति राम्रो गाउनु हुँदो रहेछ होइन।
अब त्यस अल्झे कहीँ त के भो, बाटो भुलेको छैन अल्झे पछि के भन्छ अल्झे के हो?
मलाई थाहा छैन यो गीत, मैले सुने नै।
तैँले सुने होइन?
मलाई त अहिलेको पपहरू के कुनै त्यस्तो गीत आउँछ भने त्यो पनि सुनाइदेऊ नि त एउटा हाम्रो लागि। एउटा अहिले भर्खरको अब नयाँ गीतहरू सुनाउ न यस्तो। ल कुन गीत आउँछ?
के छ?
अल्झेछ क्यारे पचुरी तिम्रो।
अहिलेको युवाहरूले सुन्ने गीत।
सरी।
जीवनमा तिम्रो सधैँ साथ भए संसार त्यसै म छोडिदिन्थे, हातमा तिम्रो सधैँ हात भए संसार त्यसै म जितिदिन्थे।
बिस्तारै हाम्रो अर्को अर्को भ्लगमा पनि सर गीत गाउँदै गर्नुहुन्छ बिस्तारै हाम्रो साथी, होइन सर? अब नयाँ नयाँ गीतहरू पनि सुनाउँदै गर्नु होला हाम्रो भ्लगमा, होइन?
यस।
सो निस्क्यौँ नि त अहिले यहाँबाट पनि, यहाँ पनि ढिलो भयो। अब यहाँबाट गएर चाहिँ के गर्ने?
यहाँबाट गएर एकछिन बाइक किनेको खुसी अलि गरौँ,
आज बियर पार्टी।
आज बाइकको पार्टी पनि हुने भयो। सो आज अब बाइक किनेको छ भाइले, अब बढी नै ठुलो नै हल्का हल्का केटाहरूको चिसो अलि पार्टी, सानो पार्टी पनि छ अब यहाँबाट घर पुगेर, होइन जनक सर?
अलि छिटो छिटो बसिहाल्यौँ, साँझतिर डिनर पनि गर्नुपर्छ होइन, अलिक छिटो बसिहालौँ हामी होइन। साँझतिर अब अलिक डिनर पनि गर्नुपर्छ होइन, त्यही भएर छिटो बसिहालौँ अहिले।
छिटै बसौँ अहिले, जाउँ अहिले बढी नै हल्का हल्का खाजा साजा खाऊँ, त्यही त हो पार्टी हाम्रो, होइन?
अरू कहाँ
अब भाइले ट्रिट दिइरहेको छ, अब के दिने हो उसैलाई थाहा होला। अब के ट्रिट छ भाइ?
आज त्यही अब खुसीमा बाइक किनेको खुसीमा अब कि जुस सुस खाजा साजा।
जुस खाजा साजा खाउँ होइन, बढी पनि गर्नु हुँदैन केही।
चिसो चिसो खाउँ।
सो अहिले दसैँको टाइम चलेको छ, व्यापार कस्तो छ भाइ?
व्यापार ठिकै छ, त्यस्तो व्यापार हुनुपर्ने जस्तो छैन।
त्यस्तो छैन, सोचे जस्तो छैन। अनि जनक सरको बिजनेस चाहिँ के छ अहिले, कस्तो छ?
अब यस्तो त्यो बिजनेस भन्ने कुराहरूमा अहिले हाम्रो देशको धेरै जस्तो युवाहरू होइन सबै खाली भइहाल्यो होइन, पुरा गाउँ साउँ सब खाली भयो। तैपनि हामीहरूले हार मान्नु हिम्मत हारेको छैन, हार पनि मान्ने छैनौँ, किनकि चलिरहेछ।
हिम्मत हारेको छैन।
जस्तै अब तपाईँ त्यो हाम्रो एउटा त्यो मान्छेहरूको यो डिमोटिभेटेड त्यो भन्छु कि म त, किन हो ए चाहिँ नेपालमा केही छैन यार, यहाँ कमाउनु।
तर ठिक छ, हामी युवाहरू, हामी 3 जना युवा मात्र भए पनि हामीले चाहिँ हिम्मत हारेको छैन। हामी चाहिँ जाँदैन बाहिर, हामी यहीँ गर्छु, होइन जनक सर? हामी चाहिँ हिम्मत हार्नेवाला छैन, होइन? हामी जसरी हुन्छ बिजनेस होस्, सेल बढी नहोस्, होइन, तर हामी चाहिँ हिम्मत हार्दैन।
अहिले हो टेक्नोलोजी
हामी चाहिँ आफ्नो बेस बलियो बनाउनेमा छौँ अहिले। अहिले भर्खर त हामी युवा छौँ, हामी गर्दैछु, प्रिपरेसन गर्दैछु कि
यस्तो 22 सेन्चुरीमा यार टेक्नोलोजीको जमाना छ यार, जसै पनि कमाइन्छ नि पैसा, किन कमाइँदैन, विदेशै गएर कमाउनु भन्ने के छ
सकिन्छ। हामी चाहिँ नो विदेशवाला होइन, हामी विदेशलाई इग्नोर गर्ने खालको मान्छेहरू हामी।
बरु हामीलाई हो। तपाईँहरू बरु हामीहरूलाई होइन, म के भन्न चाहन्छु भने चाहिँ अलिक कमेन्टमा आफ्नो प्रतिक्रिया के दिनु होला, कुन सम्बन्धी भ्लग बनाउँदा राम्रो होला होइन, हजुरहरूलाई कस्तो मनपर्छ भ्लग, कुन सम्बन्धी बनाउन राम्रो होला, त्यो चाहिँ हामीलाई सुझाव दिनु होला। त्यही अनुसार अपकमिङ भिडियोहरूमा हामी तपाईँसँग जोडिन्छौँ।
जोडिन्छु।
अब तपाईँहरूले जे भनेको छ त्यो हामी गर्ने प्रयास गर्नेछौँ होइन।
तर जनक सरले यस्तो राम्रो कुरा भन्नुभयो। अब तपाईँहरूलाई कस्तो खालको भ्लग अब आउँदो दिनमा हामीले अब भनौँ न दिँदा राम्रो होला, कस्तो के चिजमा भ्लग बनाउँदा राम्रो होला, यस्तो प्रतिक्रिया कमेन्टमा दिनु होला नि त। त्यही खालको अब भ्लगहरू बनाउँछ। हामी अहिले नयाँ छु युट्युबमा, सो सपोर्ट गर्दै गर्नु होला। सो आउँदो दिनहरूमा पनि राम्रो राम्रो भ्लगहरू दिने सोचेको छु। सो कमेन्टमा पनि अब यस्तो यस्तो भ्लग चाहियो हामीलाई भनेर चाहिँ कमेन्ट गरिदिनु होला नि।